डिभी लटरी 2026 कहिले खुल्छ होला? यस्तो खालको प्रश्न मैले जति पनि डिभी लटरीसित रिलेटेड भिडियो बनाइरहेको छु, धेरै साथीहरूले गरिराख्नु भएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई जानकारी दिनेछु डिभी लटरी 2026 कति मितिमा खुल्ने सम्भावना हुन्छ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि डिभी लटरी 2026 को लागि हामीले कहिलेबाट आवेदन दिन सकिन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यसलाई जान्नको लागि जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर म एउटा ब्राउजरमा आएको छु। जस्ट माथि हामीले dvprogram.state.gov गराएर हामीले जब इन्टर गर्छौँ, यसको थ्रु हामीले आफ्नो रिजल्ट पनि चेक गरेका थियौँ भने यहाँनिरबाट नै हामीले पत्ता लगाउन सकिन्छ कि डिभी लटरी 2026 को लागि आवेदन कहिलेबाट खुल्छ होला। जस्तै यहाँनिर तपाईँले हेर्नुभयो भने the DV 2025 registration period opens on October 4, 2023 and closes on November 7, 2023 12 PM EST भनेको छ। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ लास्ट इयरको जुन भन्नाले 2025 को लागि डिभी लटरी प्रोग्राम जुन खुलेको थियो अक्टोबर 4 देखि, अक्टोबर 4, 2023 देखि नोभेम्बर 7, 2023 सम्मको बिचमा हामीले डिभी लटरीको लागि एप्लाई गर्न सकेका थियौँ। र नर्मल्ली भन्ने हो भने प्रत्येक वर्ष अक्टोबर फर्स्ट विकमा नै डिभी लटरी प्रोग्राम ओपन हुने गर्छ। त्यसैले गर्दा 4 गते नै ओपन हुन्छ भन्ने ढुक्क त हुँदैन, कहिलेकाहीँ 5, कहिलेकाहीँ 6, कहिलेकाहीँ 7 पनि हुनसक्छ। तर तपाईँले यो कुरा भने बुझ्न सक्नुहुन्छ कि अक्टोबर फर्स्ट विकमा नै डिभी लटरी प्रोग्राम खुल्ने गर्छ। त्यसैले गर्दा तपाईँले बुझ्न सक्नुहुन्छ 4, 5, 6, 7 यिनी चारवटा मितिमध्येबाट कुनै एउटा मितिमा डिभी लटरी प्रोग्राम खुल्नेछ। यदि तपाईँले आगामी समयमा डिभी लटरी खुल्दा बित्तिकै जानकारी पाउन चाहनुहुन्छ भने यो च्यानल भिजिट गर्दै गर्नुहोला। कुनै पनि बेलामा यससित रिलेटेड अपडेटेड कुरा आयो भने मैले तपाईँलाई भिडियो बनाएर सो गर्नेछु। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि डिभी लटरी 2026 को लागि कहिलेदेखि आवेदन खुल्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा अझ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.